खुसियाली सँगसँगै एउटा गौरवको आयोजना निर्माण सम्पन्न भएको, नेपालमा सुरुङको युग सुरु भएको एउटा इतिहासको रूपमा हामीले यसलाई लिन सक्छौँ र यसलाई हामीले एउटा खुसियाली गर्वका साथ मनाउन सक्छौँ। अब यो धुनीबेसी नगरपालिका र चन्द्रागिरी नगरपालिकालाई जोडेर नेपालमा सुरुङको युग सुरु भएको छ भन्ने मेरो बुझाइ छ।
यो सुरुङ बनाउनको लागि स्थानीय सरकारको कस्तो भूमिका रह्यो?
अब यो सबैभन्दा प्रमुख भूमिका भनेकै स्थानीय सरकारको हो। यो यहाँ चाहिँ स्थानीयहरूलाई मिलाउने हरेक अब्सट्याकलहरूमा चाहिँ यहाँ सहजीकरण गर्ने कामहरू स्थानीयले गर्यो। यहाँका मुआवजा निर्धारणदेखि हरेक कुरामा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रह्यो। जो हस्ताक्षरकर्ताको हिसाबले पनि यहाँ धेरै कुराहरूमा कम्प्रोमाइज गर्नुपर्यो, सहजीकरण गर्नुपर्यो, सल्लाह सुझाव र उहाँहरूलाई केही विभिन्न किसिमका आश्वासन, उहाँहरूका चाहिँ वृद्धि विकासका कुरादेखि रोजगारीका कुरादेखि उहाँहरूका क्षतिपूर्तिदेखिका कुराहरू धेरै विषयमा धेरै डायलग, धेरै छलफलहरू हामीले गर्नुपर्यो। र यहाँ आयोजना निर्माणकर्ता बजेट छुट्याउने कुराहरू एकचोटि हुन्छ, तर हामीले दैनिक रूपमा पब्लिकको पनि समस्या उहाँहरूको पक्षमा बोल्नुपर्ने र राज्यको तर्फबाट पनि हामीले प्रतिनिधित्व गर्नुपर्ने भएको हुनाले हाम्रो दोहोरो भूमिका रह्यो, दोहोरो रोल रह्यो र हामी धेरै समय हामीले अन्तर्वाद संवाददेखि सारा कुराहरूमा हामी लाग्नु पर्यो र यो हामीले एकदमै सुरुवातका दिनदेखि नै यो सुरुङ मार्ग जति बेलाबाट सुरुवात भयो त्यति बेलादेखि नै प्रतिनिधित्व गरेर आज 9 वर्षसम्म यो सुरुङको विषयमा लागिरहेर आज सम्पन्न भइरहँदा स्थानीयको भूमिका महत्त्वपूर्ण छ र स्थानीय सरकारको पहिलो भूमिका छ भने नेपाल सरकार, यहाँका स्थानीय जाइका नेपाल लगायतको हाजमा एन्डो लगायतको टिमको पनि त्यत्तिकै सक्रियता रह्यो, यहाँका कर्मचारीहरूको पनि त्यत्तिकै सक्रियता रह्यो। र तैपनि आज हामीले जुन बेलामा हस्ताक्षर गऱ्यौँ, जति बेला मुआवजा निर्धारण गऱ्यौँ, जति बेला हामीले सुरुङको शिलान्यास गऱ्यौँ र आज उद्घाटन गरिसक्दा पनि हामीले गरेका कमिटमेन्टहरू चाहिँ अब पुरा भइसकेको अवस्था छैन सबै भने अब केही बाँकी छन्। जनताका रोजगारीका कुराहरू हिजो हामीलाई दिएको कमिटमेन्ट, उहाँहरूलाई भनेको जनतालाई दिएको आश्वासन चाहिँ आज नेपाल सरकारले कतै बिर्सिन थाल्यो कि, लत्याउन थाल्यो कि, कुल्चिन थाल्यो कि भन्दा स्थानीय दाजुभाइहरू चिन्तामा हुनुहुन्छ। हामी पनि चिन्तामा छौँ। हामीलाई साथी राखेर सही गराइएको छ। रोजगारीको पहिलो प्रायोरिटी स्थानीयलाई हुनेछ, जो प्रभावित एरियाका छन्, दोस्रो त्यसपछि बढ्दै जानेछ, उहाँहरूको योग्यता र क्षमताका आधारमा उहाँहरूलाई चाहिँ रोजगारी सिर्जना गरिनेछ भन्ने कुरा थियो। तर आज +2 भनेर एउटा क्राइटेरिया शिक्षितहरूले मात्रै खान पाउँछ, गाडी चलाउनलाई पनि अब +2 नगरिकन पाइँदैन, एउटा भैँ पुछ्नको लागि पनि +2 नगरिकन पाइँदैन भनेर अहिले जुन यो कम्पनीले चाहिँ यो जसले चाहिँ यो ठेक्का लियो, नेपाल सरकारले अब कसले यो अधिकार दियो, यो उहाँहरूले जान्नुपर्ने कुरा हो। आज यो विधि बनाएर त्यहाँका स्थानीयहरूलाई बायस गर्ने काम चाहिँ कतै हुन लाग्यो कि भनेर हामी चिन्तित छौँ र यो विषयमा हामीले छलफल गरिरहेका छौँ। मलाई लाग्छ यो नेपाल सरकारले यदि यो खालको त्रुटि गरेको छ, यदि हो भने हिजो सम्झौताको अवधिमा उहाँहरूका राम्रा राम्रा जमिनहरू चाहिँ जो हाइवेमा जोडिएका जमिन जति चाहिँ अधिग्रहणमा लिएर आज भिरपाखा बाँकी भएर घर बनाउन नसक्ने, घर छोडेर हिँड्नुपर्ने अवस्थाका नागरिकहरूलाई रोजगारीबाट पनि वञ्चित गर्न खोजिएको हो भने यो अन्याय हुन्छ भनेर हामी नगरपालिकाको नगर प्रमुखको हिसाबले म यहाँको मिडिया मार्फत पनि भन्न चाहन्छु। र रोजगारीका विषय मात्रै नभइकन उहाँहरूलाई त्यहाँ एउटा चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरू थियो, त्यहाँ चाहिँ रिफ्रेस सेन्टरहरू निर्माण गर्ने अनि त्यहाँका स्थानीय व्यापारहरू त्यहाँ उत्पादन भएका चिजवस्तुहरू त्यहाँ बेच्ने, त्यो पनि उहाँहरूको प्रायोरिटीमा रहने भन्ने खालका जुन कुराहरू थियो, धेरै कुराहरू हामीले सम्झौता गऱ्यौँ। तर आज ती सम्झौताभन्दा चाहिँ अलग योग्यताका कुराहरू जोडेर, विभिन्न कुराहरू जोडेर यता र उता कुरा गरेर उहाँहरू चाहिँ अलिकति पछि पारिएको काम छ। अहिले तपाईँहरूले यहाँ कर्मचारी थुप्रै राख्ने कामहरू भएको छ। त्यो राख्ने क्रममा पनि वास्तवमै सहजीकरण, समन्वय, सहकार्य जुन किसिमको हुनुपर्थ्यो, हाम्रो जुन अपेक्षा थियो, हामीले जुन किसिमले चाहिँ सोचेका थियौँ, बुझेका थियौँ, त्यो खालको चाहिँ अलिकति अपुग भइरहेको हामीले महसुस गरेका छौँ।
जस्तो भनेपछि आयोजना सम्पन्न गरिसकेपछि जनताका लाई दिने बाचा गरेका मागहरूलाई चाहिँ उहाँहरूले कुल्चेर जानुभयो भन्दा बुझ्दा भयो।
अब कुल्चिएको त भन्न मिलेन, भर्खरै सुरुवात भएको छ, आज उद्घाटन भएको छ। उहाँहरूले पक्कै पनि ती कुराहरू सम्झिनुहुनेछ, हिजोका सम्झौताहरू हेर्नुहुनेछ अनि त्यहाँका स्थानीयहरूले गरेको कन्ट्रिब्युसन, त्यहाँका कन्ट्रिब्युटहरू चाहिँ स्थानीयहरूले गरेका सहयोगहरूलाई पनि उहाँहरूले पक्कै पनि सम्झिनुहुनेछ भन्ने मेरो बुझाइ छ र यो सुधारिएर जानुपर्छ। त्यहाँका स्थानीयलाई दिने भनेको रोजगारी सिर्जनाका कुरा, व्यापारिक व्यावसायिक सिर्जना गर्ने कुराहरू र उहाँहरूलाई दिने मुआब्जाका कुराहरूको विषयमा चाहिँ पक्कै पनि राज्यले बिर्सिनु हुँदैन, कुल्चिनु हुँदैन र उहाँहरूलाई चाहिँ समेटेर लानुपर्छ भन्ने विषयमा मेरो चाहिँ बुझाइ हो।
धादिङ र काठमाडौँलाई छोटायो सुरुङले, यसलाई कसरी सम्झिनुहुन्छ?
यो त धादिङ र काठमाडौँलाई जोडिनु कुरा त हिजो पनि हामी भूगोलका हिसाबले जोडिएका थियौँ भने आज हामी सुरुङका हिसाबले सुरुङ मार्ग नयाँ एउटा चाहिँ आयोजनाको हिसाबले हामी जोडिएका छौँ। यो एउटा चाहिँ धुनीबेसी र धादिङको एउटा विकासको पनि पूर्वाधार हो। छिटो छरितो सेवा होइन। अब आज हाम्रो त्यहाँ भएका स्थानीय उत्पादनहरू समयमा कालीमाटी तरकारी बजारमा पुग्न सक्ने, 6 घन्टा 7 घन्टा जाम धुनीबेसीमा चाहिँ नागढुङ्गाको जाम भनेर एउटा प्रचार हुने, सुत्केरी आमाहरूले ज्यान गुमाउनु परेको अवस्था, गाडीभरि राखिएका तरकारीहरू कुहिएर गएको अवस्था, अब गाडीमा लिएर आएका कुखुराहरू मरेर गएको अवस्था, गाई पशु चौपायाहरू बिक्री वितरणको लागि काठमाडौँ ल्याइरहँदा उहाँ त्यहाँ मरेको अवस्था, यो विभिन्न समस्याहरू हामीले भोगेका थियौँ भने अब यो चाहिँ नागढुङ्गाको जामका कारणले त्यो समस्या चाहिँ हल भयो भन्ने मेरो बुझाइ।